प्रदेशसभाका माननीय सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विषय वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा शाखा प्रमुखज्यूहरू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू र सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा म यस अर्थ तथा सार्वजनिक लेखा समितिको संयोजकको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो अर्थ तथा सार्वजनिक लेखा समितिको यस आर्थिक वर्षको प्रतिवेदन हामीले यहाँ हजुरहरूलाई सबैलाई हात हातमा उपलब्ध गराएका छौँ र यो प्रतिवेदन चाहिँ मैले हाम्रो उपप्रमुखज्यूले जस्तै धेरै समय नलिकन सभाध्यक्षज्यूलाई टेबल गर्न चाहेँ र साथै यसमा दुई चारवटा बुँदाहरू हामीले यसपालि चाहिँ महालेखा परीक्षाको प्रतिवेदन, अन्तिम प्रतिवेदन 2079-80 को प्रतिवेदन अनुसार केही बुँदाहरू पनि समेटेका छौँ। त्यो बुँदाहरू यहाँ उल्लेख छन्, त्यो चाहिँ प्रतिनिधि बुँदाहरू मात्रै हुन्। हाम्रो 74वटा बुँदामा चाहिँ हामीले हाम्रो बेरुजु कायम भएको छ र यी बेरुजुहरूलाई चाहिँ हामीले कसरी घटाउँदै लाने, कसरी नियन्त्रण गर्दै लाने भन्ने कुराहरू चाहिँ हामी छलफल गर्न हाम्रो यो अर्थ तथा सार्वजनिक लेखा समिति हजुरहरूको वडा वडामा पनि हामी आउँदैछौँ अब। र साथै नगर प्रमुखज्यूलाई म यो प्रतिवेदन सँगसँगै अन्तिम लेखा परीक्षणको प्रतिवेदन पनि उहाँलाई म हस्तान्तरण गर्दैछु र यो म चाहिँ उहाँलाई टेबल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यस उपमहानगरपालिकाको 15औं नगरसभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित रहनुहुने प्रदेशका माननीयज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको तर्फबाट मन्तव्य राखिदिनका लागि म सर्वप्रथम प्रदेशसभा सदस्य माननीय यशोदा कायस्थज्यूलाई समय उपलब्ध गराउँदछु।
नगर अध्यक्ष धरान नगर प्रमुखज्यू, कोशी प्रदेशका सभासदज्यूहरू, धरान उपमहानगरपालिकाका उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, धरान उपमहानगरपालिकाका विषय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकारज्यूहरू, यहाँ यस कार्यक्रममा निमन्त्रणा गरी पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावज्यूहरूमा यो सन्ध्याकालीन हार्दिक न्यानो अभिवादन टक्राउँदछु। यस धरान नगरपालिकाको 15औं नगरसभाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु कोशी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। अहिले भर्खरै हाम्रो उपप्रमुखज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ र यो आजको यो धरान उपमहानगरपालिकाले बजेट प्रस्तुत गरिराख्नु भएको छ, त्यसको लागि सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र यो धरान उपमहानगरपालिका 17 वर्ष अगाडि नगरपालिकाको रूपमा स्थापित भएको थियो र अहिले उपमहानगरपालिकामा विकसित भइरहेको छ र अहिले यो धरान नगरलाई महानगरपालिका बनाउनुलाई योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र बजेट अहिले भर्खरै नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। धरान एउटा सुन्दर सुसंस्कृत सहरको रूपमा चिनारी रहेको हाम्रो धरानलाई राम्रो धरान बनाउनुलाई हामी प्रदेश, सङ्घ र स्थानीय सरकार लागिरहेका छौँ। र म के भन्न चाहन्छु भने आज हामी धरानीहरू एउटा पूर्वको एउटा नमुना सहरको रूपमा चिनारी सहर, बहुजाति बहुभाषी बहुसांस्कृतिक रूपमा चिनारीको रूपमा स्थापित भएको सहर छ। हामी सबै एकजुट भएर हामीले सधैँ सद्भाव राखेर हाम्रो सहरलाई सुन्दर र शान्त विशाल सहर बनाउनु हामी जनप्रतिनिधिको रूपमा आज जनताले जिताएर हामीलाई भोट दिएर यहाँसम्म आएका छौँ। हामीले समग्र कोशी प्रदेशको विकासको लागि हामीहरूले आज हामीहरू सबै जनप्रतिनिधि मिलेर हामी मिलिजुली भएर काम गर्नुपर्छ। र आज यो बजेटको कुरा मलाई एकदमै खुसी लाग्यो। सबभन्दा पहिला हामीले मानव संरचनाको लागि बजेट छुट्याउनुपर्छ जस्तो लाग्छ। स्वास्थ्य, शिक्षा, पर्यटन हरेक विधामा हामीले अहिले भर्खरै प्रस्तुत गर्नुभयो। हामी पहिला हामी आफै सकारात्मक सोचमा हिँड्छौँ अनि हामीले हाम्रो बालबालिकालाई घरबाट नै आफ्नो परिवार गार्जेनले योग ध्यानबाट नै हामीले अहिले कक्षा सञ्चालन गऱ्यौँ भने हाम्रो बालबालिका भनेको भविष्यका कर्णधार हुन्। त्यसकारण नगरले अहिले स्थानीय सरकारले यो शिक्षाको क्षेत्रमा पनि यो बजेटहरू छुट्याएर प्रदेशलाई पनि हामीले भनिरहेछौँ र सङ्घीय सरकारले अहिले धेरै मान्छेहरूको धेरै हत्या हिंसा भइरहेको छ। त्यो हत्या हिंसा नकारात्मक सोचले र हामीलाई एउटा अज्ञानताको कारणले हामीलाई त्यो बोध भइरहेको छ। र अहिले यो बजेट प्रस्तुत गरिराख्नु हुँदाखेरि राम्रोसँगले एउटा शिक्षाको लागि, स्वास्थ्यको लागि, पर्यटनको लागि छुट्याएको बजेट देखिएको छ। महिला मैत्री भएर यो बजेट छुटेर काम गर्नुपर्छ। महिलाहरूको क्षेत्रबाट म आफै पनि प्रदेश सभाको सदस्य भएर त्यहाँ जनताले चुनेर मैले सम्पूर्ण कोशी प्रदेशको आवाज उठाइरहेको छु। र हामी सबैले हाम्रो धरान मात्रै होइन, कोशी प्रदेशलाई नै एउटा सुखी नेपाली, समृद्ध नेपाल र स्वच्छ धरान बनाउनको लागि हामी लागि परिरहेका छौँ। आज हामी एकजुट भएर हामीले काम गऱ्यौँ भने अवश्य त्यो पुरा हुनेछ। त्यसैले आजको यस धरानमा हामीले कोशी प्रदेशबाट, सङ्घीय सरकारबाट र स्थानीय सरकार सँगसँगै हातेमालो गरेर अगाडि बढ्यौँ भने अवश्य पनि हाम्रो सपनाहरू, विकासका लहरहरू अवश्य पुरा हुन्छ। धरान चाहिँ एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा चिनारी भएको सहर, शिक्षाको क्षेत्रमा हाम्रो धेरै लगानी लगाएको छ। हाम्रो चारवटा क्याम्पसहरू छन्। त्यस्तै गरेर अहिले म स्थानीय सरकारलाई के भन्न चाहन्छु भने जुन हाम्रो सामुदायिक विद्यालयहरू छ, त्यो सामुदायिक विद्यालयलाई चाहिँ अझै प्रविधि मैत्री विद्यालय बनाएर बालबालिकाको विकासको लागि बजेट छुट्टोस्। त्यो हिसाबले काम गऱ्यौँ भने बालबालिकाहरूको संस्कार शिक्षाबाट नै उनीहरू भविष्यका कर्णधार बन्छ। शिक्षाको क्षेत्रबाट, स्वास्थ्यको क्षेत्रबाट हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। त्यो एउटा हस्पिटलले अहिले व्यथिति भइरहेछ। हामी स्थानीय सरकारले नै एउटा हस्पिटल राम्रो बनाएर जनतालाई सेवा दिन पाएको भए अझै राम्रो हुन्थ्यो। त्यसकारण हामी सबैले लागि परौँ धरानको विकासको लागि। र आज धरानमा खानेपानीकै धेरै समस्या छ, त्यो समस्यालाई समाधान गर्नलाई हामी कोशी प्रदेश, सङ्घीय सरकार, स्थानीय सरकार लागेर हामीले त्यो खानेपानीको समस्यालाई पूर्ति गर्नुपर्छ र हामी सबै एकजुट भएर हाम्रो धरानलाई एउटा सुन्दर सहरको रूपमा स्थापित गर्नु हामी सबैको कर्तव्य रहेको छ। र आज यस कार्यक्रममा मलाई पनि आज निमन्त्रणा गर्नुभएर मलाई शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गरिदिनु भएकोमा धरान उपमहानगरपालिकाका नगर प्रमुख, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद भन्दै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यशोदा कायस्थज्यूलाई। त्यसरी नै शुभकामना मन्तव्य राखिदिनका लागि म प्रदेश सभा सदस्य श्री माननीय श्री विजय राईज्यूलाई अनुरोध गर्दछु।
धरान उपमहानगरपालिकाको यो 15औं नगरसभाका अध्यक्षज्यू, कोशी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, नगरका प्रमुख प्रशासकीय अधिकृत, सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्य, नगरसभाका सदस्यहरू, महाशाखा प्रमुखहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, सबैलाई म नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज म अलिक अब खुसी लागेको छ। दुईपल्टसम्म नगरसभालाई बोलाइएको थियो मलाई। वास्तवमा म धेरैपल्ट कुरेर बसेँ, आज पनि सायद हुँदैन कि भन्ने लागेर म बाहिर बाहिरै थिएँ, अलिक ढिलो आइपुगेँ। नगरसभा भएछ, मलाई खुसी लाग्यो। सर्वप्रथम त म यो नगरसभाको तपाईँहरू छलफलबाट नै यो नगरसभा बस्नु भएको छ, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई त्यसो धेरै कुरा केही पनि भन्न छैन। अलिकति कस्तो लाग्छ भने धरान उपमहानगरपालिका मैले पहिले पनि भन्ने गरेको छु, यो राष्ट्रभरि त चर्चामा छँदैछ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बहुत चर्चामा छ। त्यो नगरपालिकाको म एउटा स्थायी बासिन्दा बन्न पाउँदा मलाई गर्व पनि लागेको छ। तर म यो नगरपालिका धेरै ओहोरदोहोर त गरेको छैन, म सामाजिक सञ्जाल मार्फत हेर्छु, जहिले पनि यहाँ विवादै विवाद, निकास हुनको लागि, नयाँ चिज प्राप्ति गर्नको लागि एक आपसमा थोरै बहुत विवाद हुनु स्वाभाविक कुरा पनि हो। सायद मलाई लाग्छ हामी धरानका स्थानीय सरकारका सबै वडाध्यक्ष, नगर प्रमुख, उपप्रमुख जिरे खोर्सानी खाएका छौँ कि क्या हो, अलिक त्यसैले जोसिलो भनिँदो रहेछ। हुन त खुर्सानी राम्रो भन्छ स्वास्थ्यको लागि, अकबरे चाहिँ राम्रो भन्छ भन्छन्। यो एउटा मात्रै मैले तपाईँहरूको चाहिँ मजाक गरेँ। प्रसङ्ग के हो भने हामी नगरमा निर्वाचित भएर आइसकेपछि चाहे दलबाट आएका हौँ या स्वतन्त्र भएर आएका हौँ, समग्र सबैको तपाईँहरूले हिजो सङ्कल्प गर्नुभएको छ नि त, धरानको विकासको लागि म लाग्नेछु, धरानलाई राम्रो बनाउनको लागि सबैसँग म सहयोग र समन्वय गरेर अगाडि बढ्नेछु। म त हेर्नुहोस्, यहाँहरू धेरैलाई के लाग्छ, तपाईँहरूले घृणा गर्नुहोस् मलाई अथवा म एउटा व्यक्तिगत कोशी प्रदेशका सभासदहरूलाई, तर हामी स्नेह गर्न चाहन्छु, प्रेमपूर्वक हामी तपाईँहरूसँग हात मिलाउन गर्न चाहन्छौँ, हात मिलाउन चाहन्छौँ। तपाईँहरू नकार्नुहोस्, धिक्कार्नुहोस्, फेरि पनि हामी हात मिलाउन चाहन्छौँ। अहिले म धरानको यो हरेक हिसाबले धरान उपमहानगरपालिका भए पनि यसको बजेट तुलनात्मक रूपमा अरूभन्दा कम देखिएको छ। यसलाई त वृद्धि गर्न पर्ला नि त। वृद्धि नगरिकन यहाँ भएका समस्याको समाधान त हामी गर्न सक्दैनौँ। त्यसको लागि राज्यको पुनर्संरचनापछि तीन तहको सरकार छ, सङ्घीय छ, प्रदेश छ, स्थानीय छ। स्थानीयले सकेन भने प्रदेश होला, सङ्घ होला। मैले अघि पनि भने, हामी तपाईँहरूसँग अँगालो मार्न चाहन्छौँ, हात मिलाउन चाहन्छौँ प्रेमपूर्वक यहाँको समस्या समाधान गर्नको लागि। तर त्यो वातावरण मलाई चाहिँ त्यति धेरै बने जस्तो लागेको छैन। अहिले पनि म भन्न चाहन्छु, बिग्रिएको केही पनि छैन, समय अझै बाँकी छ। हामीले गर्न चाह्यौँ भने धेरै समय लाग्दैन। पहिलो समस्या धरानको खानेपानी समस्या सबैलाई थाहा छ, हाहाकार छ। यो खानेपानी समस्याको अभियन्ताको रूपमा अहिले नगर प्रमुख हुनुहुन्छ नि। दीर्घकालीन खानेपानी समस्या समाधान गर्नको लागि कोशी र कम्मर हामीले नसकौँला, महँगो पर्ला, तर हामीले प्रदेश सरकार मार्फत अघिल्लो वर्षको बजेटमा 4 करोड रुपियाँ विनियोजन भएको छ, काम पनि भइरहेको छ। फेरि 81-82 को बजेटमा 3 करोड 30 लाख रुपियाँ प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ। यसलाई दीर्घकालीन समस्या समाधान गर्नको लागि हामी लागौँ, तर तत्कालीन खानेपानी समस्या समाधान गर्नको लागि प्रदेश सरकारबाट आएको बजेटलाई कार्यान्वयन गर्नको लागि सबै लाग्नुपर्छ। यो प्रदेश सरकारको बजेट कुनै व्यक्तिले ल्याएको होइन। यहाँ त के गरिन्छ भने हामी एउटा व्यक्ति चर्चामा आएर परिचित भएर समग्र धरान विकास हुन्छ भने मानौँ, हामीले मानौँ, तर होइन, हामीले सिङ्गो धरानेको मुहारलाई खुसी पार्नुपर्छ। त्यसको लागि सबै तहको सरकारसँग या सबै धरानका उन्नति र प्रगति चाहने अभियन्ताहरूसँग, नागरिक समाजसँग हाते मिलाएर अगाडि बढाउँ। फेरि पनि म भन्छु, धरान श्रमदान संस्कृतिको लागि निकै चर्चामा पनि छ, तर एउटा अझै पनि अर्को कुरा गर्न बाँकी छ, त्यो भनेको सहकार्य र समन्वयको संस्कृतिको लागि प्रदेशका हामी सभासदहरू यहाँहरूसँग हातेमालो गर्न चाहन्छु। आउनुहोस्, आजैदेखि हामी सहकार्य गरेर अगाडि बढौँ। त्यो चाहिँ विशुद्ध धराने जनताको लागि अथवा धरानको उन्नति र प्रगतिको लागि। म यहाँहरूको बिचमा यही नगरसभाको रूपमा सम्बोधन गरिरहँदा यो मेरो चाहनालाई राख्न चाहन्छु। यदि तपाईँहरू हामीसँग सहकार्य गर्नुहुन्छ भने धरानको विकासको लागि अझ धेरै कुरा प्राप्त गर्न सकिन्छ। समय छोटो छ, म यिनै कुरा राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
राईज्यूलाई र यसै गरी शुभकामना मन्तव्यका लागि माननीय रमेश बस्नेतज्यूलाई म अनुरोध गर्दछु।
महानगरपालिकाको नगरसभाको 15औं अधिवेशनको यो बैठकका आदरणीय अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्ष तथा कार्यपालिका सदस्यज्यूहरू, यस सभाका सदस्यज्यूहरू, सबैमा हार्दिक अभिवादन व्यक्त गर्दै यो सभा धरानको उन्नति, प्रगति र समृद्धिको लागि कोसे ढुङ्गा बनोस्, सफलताको शुभकामना व्यक्त गर्छु। हाम्रो संविधानले तीन तहको सरकारको व्यवस्था गरेको छ र हाम्रो सङ्घीयता विश्वका सायदै कमै मुलुकमा अपनाइएको सङ्घीयता हो। अर्थात् स्थानीय सरकारलाई बढी अधिकार सम्पन्न बनाइएको छ। यसको अर्थ एउटा भनाइ, थिङ्क ग्लोबल्ली, एक लोकल्ली, अथवा हामीले काम स्थानीय तहमै गर्नुपर्छ र स्थानीय जनताको प्रत्यक्ष छुने, प्रत्यक्ष भेट्ने, अगाडि आम्ने सामने गर्ने सरकार स्थानीय सरकार हो भन्ने मान्यताले नेपालको संविधानले यो सरकारको परिकल्पना गरेको छ र यसका अधिकारहरू, कर्तव्यहरू लगायतका विविध विषयमा नेपालको संविधानले विभिन्न भागहरूमा र अनुसूचीमा समेत व्यवस्था गरेको छ। मैले यो सन्दर्भ किन कुरा गरिरहेको छु भने अहिलेसम्म बनेका नेपालका कुनै पनि संविधानले स्थानीय तहको अधिकार यति प्रष्ट ढङ्गले उल्लेख गरेको थिएन। त्यसै गरी प्रदेश सङ्घीय संसदले स्थानीय सरकार सञ्चालन ऐन भनेर यसलाई सरकारको भूमिका दिएको छ। यद्यपि स्थानीय सरकारका तिनटै अङ्ग यहाँ रहेका छन्, कार्यपालिका आफै छ, व्यवस्थापिका आफै छ, न्यायपालिका आफै छ। यति धेरै शक्तिशाली, शक्ति सम्पन्न स्थानीय तहले आफ्नो अधिकार सँगसँगै दायित्व बुझ्नुपर्छ। म यहाँहरूलाई स्मरण त गराउन खोजेको होइन, बुझ्नु भएको छ, तर कहिलेकाहीँ कता कता भुलेको हो कि भन्ने अनुभूति भएको हुनाले झकझकाउन मात्रै खोजेको, फेरि यहाँ आएर पुरै पाठको पढाउन थाल्यो नभन्नु होला। र यसका केही सीमाहरू पनि छन्, ती सीमाहरू हामीले केही नागेको हो कि भन्ने अनुभूति भएको छ। मैले यो धेरै कुरा यसमा कोट्याउन चाहिनँ, यहाँहरूले आफै बुझ्नु भएको छ। त्यसै गरी प्रदेश सभाले स्थानीय तह सम्बन्धी विशेषतः लक्षित गरेर तिनटा ऐनहरू चाहिँ स्थानीय गाउँपालिका तथा नगरपालिका केन्द्रित भएर नै ऐन बनाएको छ। फेरि नगरपालिका भन्नाले उपमहानगर महानगरपालिका त छैन रहेछ भन्नुहोला, किनभने परिभाषामा नगरपालिका भन्नाले महानगरपालिका उपमहानगरपालिका समेत जनिने भएको हुनाले मैले यो कुरा भनिरहेको छु। र यसमा जो हामी सभा गरिरहेका छौँ त्यो गाउँ नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 प्रदेशले बनाएको छ, जुन अघि यहाँ नगर प्रमुख के अरे हाम्रो प्रमुख प्रशासकीय अधिकृतले के गर्न हुने के गर्न हुने, मैले यो किन भनिराखेको छु भने वास्तवमा विगतमा र अहिले पनि कतिपय स्थानीय तहमा परम्परागतै हिसाबले प्रमुख अतिथि बोलाउने, भाषण भूषण गर्ने, उ गर्ने चलन छ। तर हाम्रो ऐनले त्यो परिकल्पना गरेको छैन। जसरी सङ्घीय संसद चल्छ, जसरी प्रदेशको संसद चल्छ, त्यसरी नै यो पनि संसद हो। आज तपाईँहरू सांसद भएर काम गरिराख्नु भएको छ, त्यसरी चलोस् भनेर त्यो विधि प्रदेशको ऐनमा छ। त्यसै गरी यस गाउँ तथा नगरसभाका सदस्यहरूको सेवा सुविधा सम्बन्धी ऐन पनि प्रदेशले बनाएको छ। त्यसै गरी स्थानीय सरकारी सेवाको गठन सम्बन्धी ऐन पनि प्रदेशले बनाएको छ। म प्रदेश सभाको सभासद, प्रदेश सभाका सबै सदस्यहरू कुनै न कुनै समितिमा रहन्छन्। म विधायन समितिमा छु र विधायन समितिमा भएको नाताले प्रदेश सभाले बनाएका ऐनहरूको प्रभावकारी कार्यान्वयन सँगसँगै स्थानीय तहले बनाएका ऐनहरू, त्यसको कार्यान्वयन र प्रक्रियाका बारेमा विभिन्न जिल्लाहरूमा र विभिन्न स्थानीय तहहरूमा छलफलमा सहभागी भएको छु। र त्यो हुने क्रममा हामीलाई केही पृष्ठपोषणहरू, सुझावहरू पनि प्राप्त भएका छन्, जुन सुझावहरू यहाँहरूबाट पनि केही मैले प्राप्त गरेको छु। विशेष गरेर सभा सञ्चालन सम्बन्धी कुरामा अलिकति सभालाई फितलो बनाउन खोजिएको हो कि भन्ने ढङ्गले कुरा आएको छ। त्यसै गरी सेवा सुविधा सम्बन्धी ऐनमा समयानुकूल त्यसलाई संशोधन परिमार्जन गर्नुपर्छ कि भन्ने आएको छ। त्यसै गरी स्थानीय सरकारी सेवाको गठन यद्यपि सरकारले टेबल गरेको भन्दा झन्डै 85-86 वटा संशोधन गरेर जसको लागि बनेको ऐन हो, विशेष गरेर कर्मचारी स्थानीय सरकारी सेवाको गठन भनेको स्थानीय तहमा काम गर्ने कर्मचारीको सन्दर्भमा बनेको ऐन, उनीहरूको ऐन, उनीहरूको त्यहाँ भावना झल्कियोस् भन्ने भावनाले हामीले छलफल गऱ्यौँ, धेरै सुन्यौँ। तैपनि त्यसमा कतिपय कुराहरू अपुग भएको, विशेष गरेर करार लगायतका अस्थायी कर्मचारीहरूको बारेमा पर्याप्त सम्बोधन नभएको भन्ने जिज्ञासा, गुनासा र सुझावहरू प्राप्त भएका छन्। मैले भन्नै पर्छ यसका बारेमा म एउटा विधायन समितिको सदस्यको हैसियतले ती कुराहरू प्रदेश सभामा, विधायन समितिमा र आन्तरिक मामिला मन्त्रालयमा म यसलाई अगाडि पहल गर्नेछु। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी विधायक हौँ, मैले पहिलेदेखि भन्ने गरेको छु, हाम्रो पहिलो भूमिका विधायक हो। विधायक हुनुको नाताले सबभन्दा पहिले हामी विधि बनाउँछौँ, सँगसँगै हाम्रो जस्तो मुलुकको सन्दर्भमा हामीले विकास निर्माण लगायतका जनताका समस्याहरू, जनजीविकाका कुराहरू पनि उठाउनु नै पर्ने हुन्छ। त्यसकारण यहाँहरू भन्नुहोला, यहाँ त भन्छ, तर अहिलेसम्म बजेटमा प्रदेशले केही पनि सम्बोधन गरेका छैन। हामीलाई पनि झट्ट त्यस्तै लाग्छ। यहाँ अलिकति बुझ्नुपर्छ, मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, हामीलाई अनि अर्को लाग्छ फेरि हाम्रै आफ्नै ठाउँको मन्त्री थिए, अर्थमन्त्री थिए, प्रधानमन्त्री थिए, हाम्रो पालिकालाई चाहिँ बजेट अलिक किन कम भयो, अनुदान किन कम भयो भन्ने लाग्छ। पहिलो कुरा त हाम्रो नीतिमा केही कमी कमजोरी छ। अधिकार र जिम्मेवारी धेरै स्थानीय र प्रदेशलाई दिएको छ, तर प्राकृतिक स्रोत तथा वित्तीय आयोगले के गर्छ भने कुल राजस्व तथा आम्दानीको 70% केन्द्रमा राखेर 30% प्रदेश र स्थानीयलाई, त्यसमा 15 स्थानीयलाई र 15 प्रदेशलाई। अनि त्यो बजेटको सीमितताको कारणले यहाँ पनि समस्या भइरहेको छ, प्रदेशलाई पनि समस्या भइरहेको छ। र त्यस सँगसँगै तपाईँहरूले सुन्नु भएको छ, 75-76 आर्थिक वर्षमा प्रदेश सरकारले 46 अरबको बजेट विनियोजन गरेको थियो। अहिले मुस्किलले घाटा बजेटसहित 35 अरबमा साँगुरिएको छ। अरू सबै कुरा बढ्छ तर प्रदेशको यो स्थिति छ। तर यसको मतलब मैले फेरि निराशाको कुरा मात्रै गरिरहेको छैन, निराश मात्रै हुनु हुँदैन, सम्भावनाहरू धेरै छन्। हामीले सकेसम्म यो आर्थिक वर्षसम्ममा विगतका दायित्वहरू सकेर नयाँ ढङ्गले अगाडि बढ्ने जमर्को गरेका छौँ। त्यसै अनुसार कृषि, पशु लगायत पर्यटनका विधामा धेरै कार्यक्रमहरू छ। यहाँ मैले अनुरोध गर्नै पर्छ, हामी धरानको सम्भावना, यहाँको समृद्धिको आधार शिक्षा, स्वास्थ्य र पर्यटन भन्छौँ र त्यसलाई पनि हामीले अलिक फरक ढङ्गले अझ अलिकति व्याख्यात्मक रूपले अगाडि बढाउनुपर्छ। यहाँका पर्यटनका सम्भावनाहरू, धार्मिक पर्यटन, शैक्षिक पर्यटन, शिक्षा के अरे पर्यटन, सांस्कृतिक पर्यटन धेरै सम्भावना छ। जस्तो उदाहरणको लागि यसपटक कोशी प्रदेश सरकारले विगतमा बराह क्षेत्रको कुरा मात्रै गर्थ्यो, यसपटक विजयपुर र विष्णु पादुकाको कुरा उठाएको छ र त्यसका लागि बजेट विनियोजन गरेको छ। शैक्षिक पर्यटनको अघि पनि कुरा आयो, नेपालमा अत्यन्तै फरक फरक ढङ्गको पढाइ हुने कुनै ठाउँ छ भने धरान हो, तर त्यसलाई हामीले क्यास गर्न सकिरहेका छैनौँ। स्वास्थ्यको कुरा गर्ने हो भने त्यो गर्न सकिरहेका छैनौँ। सांस्कृतिक हिसाबले भन्ने हो भने कोष संस्कृति र किराँत संस्कृति कोशी प्रदेश बाहेक अरू ठाउँमा छ, अलिअलि होला, त्यसलाई हामीले क्यास गर्नु, त्यसको पनि केन्द्र भाग किराँत संस्कृतिको धरान हो। त्यसले यी पर्यटनका सम्भावनाहरूले हामीले अगाडि बढाउनुपर्छ र प्रदेश सरकारले आगामी 2082लाई कोशी पर्यटन वर्ष भनेको छ। त्यसकारण हामीले पनि त्यसमा होस्टेमा हैँसे गर्दै हामीले पनि त्यसलाई हाम्रो पक्षमा, धरानको पक्षमा कति उपयोग गर्न सक्छौँ त्यो प्रयत्न गर्नुपर्छ। त्यसै गरी अघि पनि खानेपानीको कुरा उठ्यो, हामीले सुरुदेखि नै भन्दै गरेका छौँ कि तात्कालिक र दीर्घकालीन योजना बनाउनुपर्छ। तत्कालिक योजना अनुसार प्रदेश सरकारले केही बजेट विनियोजन भएको छ, तपाईँहरूलाई खुल्दुली लागिसकेको छ, त्यो 4 करोड कहाँ गयो होला? पक्कै पनि लाग्नुपर्छ, प्रश्न उठाउनुपर्छ। गत आर्थिक वर्षमा विनियोजन भएको 4 करोडमध्ये यद्यपि कार्यान्वयनकर्ता हामी सभासद होइनौँ, डिभिजनले गर्छ, तर पनि हामी सूचना राख्छौँ। त्यसमध्येको 1 करोड 52 लाखको हाराहारीमा 3वटा डिप बोरिङको लागि बजेट विनियोजन भएकोमा ठेकदारले काम गरिरहेछ, अरू केही पाइप किन्नेको लागि टेन्डर भएको छ, तर यो वर्ष त्यसलाई चाँडै नै सकेसम्म पहिलो चौमासिकमा यो सिस्टममा जोड्ने प्रयत्न भएको छ। अर्को कुरा हामीले ध्यान दिनै पर्ने कुरा, हामी पहिले पहिले बजेट परेपछि मक्खै हुन्थ्यौँ, अचेल चाहिँ कस्तो लाग्न लागेको छ भने बजेट पऱ्यो भने मात्रै पनि मक्ख हुन नहुने रहेछ।
कार्यान्वयन कति हुन्छ, ठेकदारले कति काम गर्छ, किनभने धरानमै रहेका केही बहुवर्षीय योजनाहरू जुन धरानको समृद्धिको आधार बन्न सक्थे, जस्तो धरान हर्दिया सडक, सर्दो करिडोर लगायतका कामहरू ठेकदारले समयमा नगरिदिँदा हामी लाई अप्ठ्यारो परिरहेछ र त्यसको परिणाम आइरहेछैन। खानेपानीको सन्दर्भमा डिप बोरिङमा केही ढिलाइ भइरहेको छ। यहाँहरूले पनि घचघच्याउनु होला, हामी त घचघच्याइरहेका छौँ। तपाईँहरूले देख्नु भएको छ धरानको समृद्धिसँग जोडिने, धरानको पर्यटनसँग जोडिने यो कोशी हाइवेको तरा र सेउती पुल 5.3 किलोमिटर खण्ड अहिले पनि जस्ताको त्यस्तै छ। हामीले त्यस्ता यति धेरै घचघच्यायौँ, अब कसरी अगाडि बढ्नुपर्ने तपाईँ हामी सल्लाह गर्नुपर्ने। मैले भन्न खोजेको के हो भने कतिपय सन्दर्भमा बजेटको अभावले विकास निर्माण भइरहेका छैनन्, कतिपय सन्दर्भमा बजेट पर्याप्त भएर पनि कार्यान्वयनमा ठेकदारको लापरवाही लगायतका कारणले कामहरू अगाडि बढ्न सकेका छैनन्। यसमा हामी सबै हातेमालो गरेर अगाडि बढ्यौँ भने केही सम्भावनाहरू छ। हो, हामी विभिन्न राजनीतिक दल, आस्था, स्वतन्त्र विभिन्न ढङ्गले निर्वाचित भएका छौँ, तर सबैको मूल नारा, मूल ध्येय, मूल इच्छा धरानको समृद्धि नै हो। यसमा मलाई लाग्छ कोही कसैप्रति शङ्का गर्नु पर्दैन। यति हो, त्यसको वे फरक फरक देखेका हुँला, तर पनि गन्तव्य हाम्रो समृद्धि नै हो। त्यसकारण एक अर्कामा हातेमालो गरेर समन्वय गरेर अगाडि बढ्यौँ भने केही सम्भव छ। र अलिकति मैले अनर्थ लाग्दैन, यहाँहरूको अधिकारमा हस्तक्षेप गरे जस्तो लाग्दैन भने फेरि पनि मैले भन्नुपर्छ, नगरसभामा अलिक पर्याप्त छलफल भएको भए यसको आवधिक योजना निर्माण लगायतका विधिका कुराहरूमा पर्याप्त छलफल भएको भए त्यसमा सभासदहरूमा अपनत्व हुने, त्यसको कार्यान्वयनमा समान बुझाइ, एकीकृत बुझाइ भएर कार्यान्वयनमा समस्या नहुने हुन्थ्यो। यसमा कतै कहीँ हामी सबै चुकेका होला, त्यसमा मैले पनि जिम्मा लिनु पर्ला कति भाग। त्यसकारण आगामी दिनहरूमा यस्ता कुराहरूको सिकाइबाट समयमै यी कामहरू अगाडि बढायौँ भने नगरसभा साँच्चै नै हाम्रो संविधानले परिकल्पना गरेको तिनै तहको सरकारमध्येको आधारभूत तहको जनताले भेट्ने, छुने, संवाद गर्न सक्ने सरकार र तिनै त्यहाँभित्रका पनि तिनटै अङ्ग त्यति नै क्रियाशील हुने, कानुन बनाउनेदेखि लिएर त्यसको कार्यान्वयनदेखि लिएर त्यसको सम्परीक्षण गर्नेसम्म आफैमा अधिकार यो कहीँ पनि छैन, न सङ्घलाई छ न प्रदेशलाई छ, तर त्यति अधिकार यहाँ छ। यो अधिकार बुझेर त्यसमा अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी अगाडि बढ्न सक्छौँ। हामी यो नगरसभा मार्फत धरानलाई समृद्ध बनाउन र सदियौँदेखि कायम रहेको राजनीतिक, जातीय, धार्मिक सहिष्णुता अझ कायम गर्न, सद्भाव कायम गर्न, एकाकार भएर अगाडि बढ्न हामी सन्देश दियौँ। यसमा सफलता मिलोस् र कहिलेकाहीँ हरेक भएका घटनाहरू ऐतिहासिक हुन सक्छन्। यो सभाले गरेका निर्णयको कारणले, 15औं नगरसभाको निर्णयको कारणले हामी अगाडि बढ्न सकेका हौँ भन्ने पछिसम्म रेकर्ड हुने गरी तपाईँहरू निर्णय गर्नुहोस्। यिनै शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा लिन्छु। हस्, धन्यवाद।
रमेश बस्नेतज्यूलाई र तिनैजना माननीयज्यूहरूले शुभकामना सँगसँगै सरसल्लाह र केही सुझावहरू पनि हामीलाई दिनुभएको छ। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूले बोल्ने क्रममा थुप्रै कुराहरू राख्नु भएको छ। यी कुरालाई मैले बुँदागत रूपमा टिपेको पनि छु यहाँ। र यो खानेपानीको कुरा, फोहोर मैला व्यवस्थापन, स्वास्थ्य, शिक्षा अर्का कुराहरू, यी कुराहरूमा पनि यहाँहरूको सहयोग हामीलाई मिलोस्। म माननीयज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। इटहरी र धरान बीचको सिमानाको विवाद, यो विषय निकै लामो समय भइसकेको छ। मैले पत्र जिल्ला समन्वय समितिमा पनि दिएको थिएँ, साथै प्रदेशको एउटा त्यहाँ हुँदो रहेछ हाम्रो मुख्यमन्त्रीज्यूको अध्यक्षतामा बस्ने, त्यहाँ पनि मैले दिएको थिएँ। त्यो विषयमा पनि कुराहरू उठाएर धरानको यकिन सिमाना कति हो र त्यहाँसम्म चाहिँ हामीले आफ्नो सीमा प्रारम्भ बोर्ड राख्न पाए हुन्थ्यो भन्ने मलाई लागेको छ।
विषयमा यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने विश्वास म यही सभा मार्फत यहाँहरूलाई धन्यवाद दिँदै धन्यवाद ज्ञापन गर्दै यो अनुरोध गर्न चाहन्छु। प्रदेशको कुराहरू थुप्रै चाहिँ प्रदेशको योजनाहरू हामीलाई परिरहेको छ, तर बजेट चाहिँ यो वर्षको अन्तिमतिर आउने गरेको छ। यो विषयमा पनि यहाँहरूले सहयोग गर्नुहोला। यो असारतिर प्रायः जसो चाहिँ बजेटहरू आउने रहेछ, यो पनि म अनुरोध गर्न चाहन्छु। वनको कानुनले गर्दाखेरि अत्यन्तै काम गर्न गाह्रो हुँदो रहेछ, त्यसले गर्दाखेरि प्रदेशको मातहतमा रहेका वनसँग सम्बन्धित निकायहरूलाई पनि यहाँहरूले त्यो विषयमा ध्यान आकर्षण गर्ने हो कि कस्तो कानुन बनाउने हो त्यो विषयमा पनि यहाँहरूले गर्नुहुन्छ होला भन्ने मलाई लागेको छ, अनुरोध गर्न चाहन्छु। र प्रदेशको काम चाहिँ त्यही त ठेकदारले गर्दा ढिलो हुन्छ पनि भन्नुभएको छ उहाँहरूले। यो हामीले महसुस पनि गरेका छौँ र आगामी दिनहरूमा चाहिँ तिनीहरूमा पनि धेरै सुधारहरू हुनेछ भन्ने विश्वास लिँदै तिनैजना हाम्रा चाहिँ माननीयज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब भने हामी 15-20 मिनट जति चिया पानको लागि ब्रेक लिन्छौँ। धन्यवाद।
सम्मानीय सभाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपप्रमुखज्यू, विषय वडाका वडा अध्यक्षज्यूहरू, त्यस्तै गरेर वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत सम्पूर्ण पत्रकार मित्रज्यूहरू, अब मैले धेरै लामो बोलिनँ। म अहिलेसम्म जति पनि प्रसङ्गहरू उठे यो खानेपानीसँगै जोडियो र म सिधै त्यही विषयमा म गएँ र म जेठ 5 गतेलाई सम्झेँ। मैले जेठ 5 गते भन्ने बित्तिकै कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, तर जेठ 5 गतेको तपसिलका मानिसहरू यहीँ हुनुहुन्छ। मतलब जुन कोका खानेपानी दोस्रो भाग जुन योजना हुँदाखेरि हामीले कोका खोला श्रमदान स्थलमै आन्दोलन त नभनौँ, किनकि हामीलाई पनि त्यो क्षेत्रको म स्थानीयवासी, म वडा सदस्य रामबहादुर राई। अब त्यो कोका खोलाको पानी हामीले यहाँ धानमा पानी नपाएका मान्छेहरूले नखाओस् भनेर त्यो आन्दोलन अथवा हामीले उहाँहरूलाई छेक्न गएका थिएनौँ। त्यो पानीमा हामीले पनि त अलिक केही राहत पाउनुपर्छ, अथवा त्यो पानी जङ्गल भनेको त्यो हाम्रो क्षेत्रभित्रको त्यो वन जङ्गल भनेको हामीले चाहिँ दर्ता गरेको ब्लक नम्बर अनि हामीसँग प्रमाण जिपिएसै हामीसँग छ। हो, त्यो हाम्रो घुरेनको पानी लाँदै गर्दाखेरि कमसेकम हामीलाई पनि त त्यो पानी भएको भए हुन्थ्यो भन्ने हाम्रो गुनासो हो। तर त्यो पानीलाई जुन यहाँ ल्याउँदाखेरि दुई दुई पटक ल्याउँदाखेरि पनि हामीलाई सुनवाई भएन, समन्वयकारी भूमिका भएन, ठाडै गएर अब त्यो पानीलाई पाइप गाड्ने काम गरियो। त त्यो विषय भनेको त मैले एक्लैले उठाएको होइन नि त। हामी 213 घर छौँ जुन त्यो क्षेत्रभित्रको मानिसहरू, र 213 घरले हाम्रो खानेपानीको सिस्टम के छ भने 5 युनिट बराबर हामी 300 रुपियाँ तिर्छौँ। तपाईँको 6 युनिट भएको खण्डमा 600, त्यसो गर्दाखेरि हामीले 1600 1700 मासिक पैसा तिर्नुपर्छ। र त्यो विषयमा हामीले कुरा राख्दाखेरि त्यहाँ केही अब थोरै केही अब भनाभन भयो है, त्यो पृष्ठभूमि नकोट्याउँ है, नकोट्याउँ, सिद्धियो त्यो कुरो। तर हामीले त्यसमा अब 3 बुँदे सहमति गरेका थियौँ। अब सहमतिको त्यो तपसिलका व्यक्तिहरू अन्य सबै हुनुहुन्छ, सबै कुरा नगरौँ, तर त्यसमा केही सहमतिको यहाँ कागजहरू पनि छन् मसँग होइन, र ठिकै छ। स्वारा खानेपानीलाई हामी डिपिआर गर्छौँ अथवा कोका खोलाको पानीलाई चाहिँ माथि स्वारामा लगेर लिफ्टिङ गरेर त्यहाँको 213 घरलाई हामी पानी खुवाउँछौँ भन्ने एउटा सहमति हामीसँग छ। तर अब बजेट हेरियो, बजेट भनेको पैसा होला, पैसा भनेको बजेट होला। अब यो 7 लाख रुपियाँले 213 घरलाई के त्यो आन्दोलनलाई त्यहाँको स्थानीयवासीलाई मुख पुचो पार्न खोजेको हो र? 7 लाख रुपियाँले के हुन्छ? कम्तीमा पनि अहिले जुन कोकाबाट आइरहेको दुईटा पाइपको आधा पैसा त दिनुहोस् न कम्तीमा पनि। यो 7 लाख रुपियाँ पैसा कसरी देखाउने हामीले? र यी कुरालाई म आज नगर प्रमुखज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु र मेरो कुरा यति नै हो। धन्यवाद।
ज्यूलाई अब वडा नम्बर 6बाट राजेन्द्र नेउपाने ज्यू हुनुहुन्छ, उहाँलाई समय उपलब्ध गराउँदछु।
हामीले कसरी पारित गर्ने, के के कुराको पारित गर्ने, त्यो कुराको जवाफ त हामी पनि वडाको सदस्यज्यूहरूले त्यहाँका चाहिँ आम जनताहरूको लागि निम्ति चाहिँ हामीले पनि सोधेका प्रश्नको निम्ति प्रश्न पार्नुपर्ने भएको कारणले गर्दाखेरि आगामी दिनमा कम्तीमा पनि नगरसभा सदस्यहरूलाई 3 दिन 4 दिनसम्म यो अध्ययन गर्नको निम्ति पनि आगामी दिनमा यसको पनि व्यवस्थापन होस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
नेउपानेज्यूलाई। त्यसै गरी बादल भट्टराई वडा नम्बर 15बाट हुनुहुन्छ, उहाँलाई म समय उपलब्ध गराउँदछु। छुट्याएको पैसा हो र त्यसलाई चाहिँ नि नगरपालिकाको बजेटबाट त्यति भयो भने हामी खानेपानी व्यवस्थापन बोर्डबाट पनि केही सहयोग गर्छौँ, होइन? र त्यहाँनिर हामीले सम्पूर्ण समस्यालाई समाधान गर्ने गरी नै गर्ने कोसिस त हाम्रो हुने नै छ। तर मैले अघि भर्खर भने आफ्नो बर्कतले भ्याएको सहयोग हामी गरि नै हाल्छौँ। नगर प्रमुखले जम्मा दुईटा काम गर्छ, म यहाँहरूलाई जानकारी गराउँ। एउटा चाहिँ सहयोग, अर्को सिफारिस। आफ्नो क्षेत्राधिकार र बजेटले भ्याएको सहयोग हामी गर्छौँ र आफ्नो क्षेत्राधिकार र बजेटले नभ्याएको कुरा चाहिँ हामी सिफारिस गर्छौँ। जस्तै कोशीबाट पानी ल्याउनु त्यो हाम्रो बजेटभित्रको र क्षेत्राधिकारभित्रको कुरा भएन, अर्को पालिकामा छ होइन, सप्तकोशी, त्यहाँबाट कसरी ल्याउने होला। अब तमरको पनि कुरा यहाँ उठेको छ, एकछिन म त्यसमा पनि आउँछु। त्यो चाहिँ हाम्रो क्षेत्राधिकार र बजेटभन्दा माथिको कुरा भयो। तर त्यो कुरा जुन कोका खोलाको बगिरहेको पानीलाई लिफ्ट गरेर माथि लैजाने भन्ने कुरा त्यो हाम्रो क्षेत्राधिकारभित्रकै कुरा हो। अब बजेट चाहिँ त्यसमा कति लाग्छ भन्ने चाहिँ डिपिआर हामीले बनाउनुपर्छ, त्यो नाजुक स्थिति छ। र त्यहाँका स्वराका सम्पूर्ण तपाईँको चाहिँ नि स्वरावासी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, काम हामी गर्छौँ होइन। यो 7 लाख रुपियाँ भनेको नगरको बजेटबाट हो, साथै त्यसलाई चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डको तर्फबाट पनि थप गर्छौँ। प्रदेश सरकारलाई पनि हामी गुहार्छौँ, सङ्घलाई पनि गुहार्छौँ होइन, त के अरे तपाईँको त्यस्तै अवस्था परेको खण्डमा। तर त्यसका केही शर्तहरू हामीले अपनाउनु पर्ने हुन्छ, जसको बारेमा भविष्यमा हामीले चाहिँ नि छलफल गर्नेछौँ। वडा नम्बर 6 का राजेन्द्र नेउपानेज्यूले राख्नुभएको कुरा सुरुङ मार्ग बनाउने भन्ने कुरा होइन। यो सुरुङ मार्ग बनाउने भन्ने कुरामा चाहिँ मेरो अलिकति फरक मत कहाँ छ भने, हामीले यो आँपगाछीतिरबाट हाम्रो खानेपानीको स्रोतलाई सर्दो खर्दोलाई मासेर सुरुङ मार्ग त्यताबाट चाहिँ बनाउनु हुँदैन। म फरक मत कहाँ राख्छु भन्दाखेरि त्यसको लोकेसन चेन्ज गरेर होइन, लोकेसन चेन्ज गरेर हामीले सुरुङ मार्ग बनाउने भने बनाउँ, तर हाम्रो पानीको मुहानलाई नै मासेर फेरि सुरुङ बनाइयो अनि त्यो सुरुङबाट फेरि मेलम्चीको कहानी भएर पानी पनि आएन भने यताको हाम्रो मुहान पनि सुक्छ भने उताबाट पानी पनि आइपुग्दैन। र 50 लाख छुटिएको छ भन्छ, 50 लाखले सुरुङ बन्दैन, एउटा सानो तपाईँको कलभर्ट त बन्दैन 50 लाखले, अहिले महँगी त्यस्तो बढेको छ। त्यसले गर्दाखेरि त्यसको चाहिँ एउटा सुरुवात गर्न खोज्नुभएको छ प्रदेश सरकारले, त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु सम्बन्धित पक्षलाई। र सुरुङ मार्गबाट पानी ल्याउँदै गर्दा के अरे सुरुङ मार्गबाट पानी ल्याउँदै गर्दाखेरि के सम्भाव्यता अध्ययन गर्नु जरुरी छ भने, तमर त धरानभन्दा तल छ, एलिभेसन म आफैले पनि नापेको, तल भइसकेपछि तमरलाई बार्नु पर्यो होला, बार्दाखेरि तपाईँको त्यो लेउती कहाँसम्म डुबान हुने हो, नमस्ते झरनासम्म डुबान हुन्छ होला। त्यो डुबान हुँदाखेरि त्यहाँनिर चाहिँ जुन नेचुरल क्लाइमेटिज हुनसक्छ त्यसको क्षतिपूर्ति कसले दिने, ती सम्पूर्ण अध्ययन नगरिकन सुरुङ मात्रै बनाउने पानी मात्रै ल्याउने भन्ने जुन भनाइ चाहिँ यो चन्द्रमा जाने चन्द्रमा जाने भने जस्तो मात्रै हो, जाने त जाने, कुन यानबाट जाने, कहिले जाने, कति खर्च लाग्छ भन्ने अध्ययन नगरिकन गरिएको कुरा छ। र यसलाई पनि म सम्बन्धित पक्षलाई अलिक मिहिन ढङ्गबाट, अलिक तार्किक ढङ्गबाट, अलिक वैज्ञानिक प्राविधिक ढङ्गबाट पुष्टि हुने तरिकाले चाहिँ यस्तो पैसाहरू ल्याइदिँदा राम्रो हुन्छ। किनभने मैले अघि भने तमरमा बाँध नबाँधिकन पानी आउँदैन, बाँध्दाखेरि त त्यहाँ त डुबान हुन्छ, कहाँसम्म डुबान हुने हो त, कसो गर्ने हो त, ती कुराहरू सम्पूर्ण कुरा लिएर आएर लोकेसन चाहिँ तपाईँको चाहिँ यो आँपगाछी र यो हाम्रो सर्दुखर्दुको मुहानलाई बाइपास गरेर अन्यत्रबाट ल्याइन्छ भने त्यसमा हामी अगाडि बढ्नुपर्छ। म यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु। अनि अर्को कुरा उहाँले उठाउनु भएको के छ भने बजेट तथा नीति तथा कार्यक्रम साथै बजेटलाई चाहिँ नगरसभा सदस्यहरूलाई पनि अध्ययन गर्ने पर्याप्त समय दिए हुन्थ्यो भन्ने कुरा छ। यसलाई मैले नोट गरेको छु। आगामी सालहरूमा हामी यसपालि अत्यन्तै मुस्किलले बजेट ल्याइएको कुरा हामी सबैलाई थाहा छ। यसका विविध पक्षहरू थिए, पाटाहरू थिए। आगामी दिनमा त्यस्तो हुने छैन। यहाँहरूलाई हामी समयमा उपलब्ध गराउनेछौँ। 15 नम्बर वडाका सदस्यज्यू बादल भट्टराईज्यूको कुरा, कर बढाइएको पाइयो भन्ने कुरा छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ है। यो चाहिँ हाम्रो विकासको आकाङ्क्षा भनौँ, बाध्यता भनौँ। अब यो केही कर बढेको छ। अब कर नबढाइकन, करको तपाईँको चाहिँ दायरा नबढाइकन होइन, केही हदसम्म दर पनि बढेको छ, तर त्यस्तो अस्वाभाविक ढङ्गबाट बढाइएको छैन। त्यो नबढाइकन तपाईँको हाम्रो आन्तरिक स्रोतमा वृद्धि नहुने होइन, आन्तरिक स्रोतमा वृद्धि नभइसकेपछि बजेटको हाम्रो जति पनि कुरा छ त्यो पब्लिकबाट ल्याउने र पब्लिकलाई नै दिने कुरा हो। यो पब्लिकबाट उठाएको कुरा होइन, पब्लिकलाई नै दिने कुरा हो। त्यसले गर्दाखेरि पब्लिकको आकाङ्क्षा असीमित भएको कारणले गर्दाखेरि पनि स्वाभाविक ढङ्गबाट महत्त्वाकाङ्क्षी हिसाबले हामीले बजेट बनाउनु पर्ने बाध्यता छ र प्रत्येक साल हामीले यो अभ्यास गरिरहेका छौँ। तथापि हामीले प्रक्षेपण गरेको राजस्व सङ्कलन भइराखेको त्यति छैन होइन, 100% तपाईँको एचिभ भएको छैन, तर हामी कोसिस गरिरहेका छौँ। सपना अलिक ठुलै देख्नुपर्ने हुँदो रहेछ। सपना सानो देखियो भनेदेखि हाम्रो काम पनि सानो हुँदो रहेछ, बजेट पनि सानो हुँदो रहेछ, योजना पनि सानो हुँदो रहेछ। त्यसले गर्दाखेरि अलिकति सपना फराकिलै देखौँ भन्ने मनसायले राजस्व परामर्श समिति, सीमा निर्धारणी समिति हुँदै हुँदै चाहिँ नि यसरी बजेट बनेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीसँग दुईटा अप्सन रहेछ, थोरै कर थोरै विकास गर्ने कि धेरै कर धेरै विकास गर्ने भन्ने कुरा रहेछ। त्यसो हुँदाखेरि अस्वाभाविक ढङ्गबाट चाहिँ नि होइन तिर्नै नसक्ने, बोक्नै नसक्ने भारी त बोकाउनु मिल्दैन, तर पनि केही हदसम्म होइन साँगुरो हुँदै जानुभन्दा फराकिलो हुँदै जाउँ भन्ने हाम्रो चाहिँ नि छलफल भयो र धेरै लामो समयको छलफल पश्चात चाहिँ नि त्यो निर्णयमा हामी पुगेका छौँ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्वास्थ्य बिमा गर्नुपर्ने हुन्छ, कता कता हामी चाहिँ बिराम भइराखेको अवस्था छ, यो त्यो पनि उहाँले भन्नुभएको छ। यसको बारेमा पनि हामीले सकेको सहयोग गरिराखेकै छौँ होइन। गरिब दुखी अत्यन्तै के अरे यहाँहरूले कार्यपालिका बैठकमा प्रत्येक जसो कार्यपालिका बैठकमा आर्थिक सहयोगहरू हामीले गरिरहेको यहाँहरूले देखिराख्नु भएको छ। त्यो वडाको सिफारिस हुँदै हामीले चाहिँ सकेको सहयोग चाहिँ अति विपन्न व्यक्तिहरूलाई स्वास्थ्य उपचारको लागि विशेष गरी, साथै आगलागी लगायत बाढी पहिरो होइन विपद पीडितहरूलाई चाहिँ हामीले राहत दिने गरेका छौँ। जानकारी म गराउन चाहन्छु। यसरी नै 17को सदस्य लक्ष्मण राईज्यूले खानेपानीको पाइपको लागि निवेदन मैले दिएको थिएँ, त्यो कहाँ हरायो भन्नुभयो होइन। यो विषय अब आज त रात परिगयो, भोलि नै आउनु होला, म खोज्छु कहाँ पुग्यो त्यो है। यहाँलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू पनि नगरपालिकाकै एउटा अंश हुनुहुन्छ होइन। नगर प्रमुखको एउटा अलिकति बढी भूमिका होला, वडा अध्यक्षज्यूको अलिकति बढी भूमिका होला, तर तपाईँहरूको पनि भूमिका छ। त्यसले गर्दाखेरि त्यस्ता फाइलहरू खोज्नका लागि वडा सदस्यहरू भन्नुको मतलब नगरसभा सदस्यज्यूहरूले पनि भूमिका तपाईँहरूले खेलिदिनु भयो भने अब त्यो सैकडौँ हजारौँ कुराहरू लिएर हिँडिराखेको हुन्छौँ हामी, त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुभयो भने छिटो छरितो काम हुन्छ नै। हामीले जनप्रतिनिधिले भनेको कुरा कर्मचारीले नमान्ने नियन्त्रण गर्नुपर्ने भन्ने कुरा छ। हात्ती नियन्त्रणको कुरा यो कुरा छ है। अब फेरि हात्ती साइजमा पनि ठुलो हुन्छ, भनेको मान्दैन, पुलिसले पनि पक्रिन नसक्ने, के गर्ने गर्ने होइन, गाह्रो छ, मुद्दा पनि लाग्दैन त्यसलाई फेरि। तर यसलाई नियन्त्रण गर्नका लागि चाहिँ एउटा वैज्ञानिक उपाय अपनाऊ भनेर मैले चाहिँ भनेको होइन। वन कार्यालयलाई पनि मैले भनिराखेको छु। केराको रुखहरू अब यतिखेर वर्षातको समय छ होइन, एक शनिबार चाहिँ हामी सबैजना गएर होइन, यहाँ उपस्थित हामी सबैजना वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, नगरसभाका सदस्यज्यूहरू, उपमेयर, मेयर, सबै प्रमुख प्रशासक, यो हाम्रो फ्यामिली के होइन, यो फ्यामिली गएर चाहिँ नि केराको रुख तल जङ्गलमा रोप्नु पाए हुन्थ्यो भनेको होइन। त्यसको लागि बिउको लागि मैले रिक्वेस्ट गर्छु, तर उहाँहरूले बिउ उपलब्ध गराउनुहुन्छ कि हुन्न भन्ने कुरा छ। गर्यो भने हामी जाउँ र त्यसरी चाहिँ जङ्गलमा भुलाउनुपर्छ होला जस्तो मलाई लागेको छ। यसका लागि सम्बन्धित तपाईँको चाहिँ नि निकायमा हामी पत्राचार गर्नेछौँ। ध्यान आकर्षणको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ मैले दिएको उत्तरले यहाँहरूको चित्त बुझेको छ होला। र अब आजको यस सभामा पेश भएका नीति तथा कार्यक्रम बहुमतबाट सर्वसम्मतबाट स्वीकृतिका लागि म सभालाई अनुरोध गर्दछु। धन्यवाद छ। त्यसै गरी यस उपमहानगरपालिकाको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम स्वीकृत भएको घोषणा गर्दछु। अब म यस गरिमामय सभामा आर्थिक विधेयक र विनियोजन विधेयकमाथि छलफलमा भाग लिन इच्छुक सभा सदस्यहरूले सचिवालयमा नाम दर्ता गराउनका लागि समय उपलब्ध गराउँदछु। समय 5 मिनटको।